हामीले विदेशबाट गरेर सहयोगले यो समाजमा रूपान्तरण हुँदैन। विदेशबाट पनि गरेका छन्, हामीले पनि गर्नुपर्छ भन्ने भावना नेपालमा पनि जागृत हुनुपर्यो।
त मेरो दुईवटा खुट्टा छैन, तर मैले I can drive the car. यसपालि मैले चाहिँ स्विमिङमा स्नोर्कलिङसम्म गरेँ, स्विमिङ चाहिँ पर्फेक्ट गर्न सक्छु होइन।
रङ्गशाला पनि सरकारले नै बनाउनु पर्थ्यो, त्यो बनाउन सक्नु पर्थ्यो। एउटा राष्ट्रिय पहिचानका एउटा धरोहरहरू त कमसेकम सरकारले होइन, एउटा हाम्रो देशको पहिचानको रूपमा पनि त त्यो रहनुपर्छ। त्यस कारणले सरकारले नै बनाउन सक्नु पर्थ्यो।
त्यो त अब नेपाल सरकारले जान्नुपर्ने कुरा हो। नेपाल सरकारले गरेको भए त धेरै राम्रो हुन्थ्यो नि। रङ्गशाला जस्तो कुरा त सरकारकै दायित्व त हो नि होइन।
स्वागत छ यहाँलाई PNP मिडियामा।
सो धन्यवाद।
नमस्कार।
गङ्गाजीबाट सुरुवात गर्छु। के छ हालखबर, केमा व्यस्त हुनुहुन्छ?
एकदमै अस्ति भर्खर म थाइल्यान्डबाट फर्केको एक महिनापछि होइन। त्योभन्दा अघि म गुल्मी जिल्ला समाज युकेको निमन्त्रणामा लन्डन गएर आएर फेरि आशा अपाङ्गमा गएँ अनि त्यहाँको काम सकाएर अनि फेरि थाइल्यान्ड गएर भर्खर आएको छु र फेरि आतुर जुन एकदम आशा अपाङ्गमा गएर फेरि काम गर्ने त्यस्तो काम भइरहेको छ।
एकदमै आज गङ्गाजीसँग मैले नयाँ व्यक्ति देखिरहेको छु। धेरै दर्शकहरूले पनि हेर्दाखेरि को आउनुभयो होला नयाँ व्यक्ति भनेर चाहिँ एकदमै उकुसमुकुस भएर बसिराख्नु भएको छ होला। आशा अपाङ्ग केन्द्रमा निरन्तर रूपमा डोनरको रूपमा तपाईँ हुनुहुन्छ। सो तपाईँ चाहिँ केमा व्यस्त हुनुहुन्छ आजकल?
म अहिले वास्तवमा यो NRN एउटा चाहिँ हाम्रो मिटिङ थियो, त्यसको लागि भनेर नेपाल आएको थिएँ र यो मेरो व्यक्तिगत होलिडे पनि भयो र बिदामा छुट्टीमा पनि भयो। अब विभिन्न संस्थासँग आबद्ध भएको हुनाले संस्थागत सरसहयोग गर्नको लागि अथवा चाहिँ त्यसको एरेन्जमेन्टको लागि व्यस्त छु र अर्को एक हप्तासम्म म यहाँ बस्छु अनि बेलायत फर्किन्छु।
भनेपछि तपाईँ उतैको बासिन्दा नै जस्तो हुनुभयो।
अब एक हिसाबले बासिन्दै भन्दाखेरि त त्यो भावनाले फेरि नमान्ला होइन, तर चाहिँ अब त्यहाँको एकछिनलाई रैथाने भइयो भन्नु पर्यो।
अब यो आशा अपाङ्ग केन्द्र छ जुन, तपाईँ कसरी कनेक्टेड हुनुभयो, यहाँहरूको एकअर्कासँगको भेट चाहिँ कसरी भयो?
वास्तवमा इनिसियल्ली भन्नुपर्दा यो गुल्मी जिल्ला समाज युके भनेर बेलायतमा बस्ने गुल्मेलीहरूको एउटा नेटवर्क छ, एउटा सङ्गठन छ। उसले चाहिँ गृह जिल्लामा केही सहयोग गर्ने भनेर चाहिँ पहिलेदेखि त्यो एउटा चाहिँ सेक्टर आइडेन्टिफाई गर्नको लागि खोजी गरिरहेको पनि थियो। त्यही क्रममा हामी गुल्मी जिल्लाको सदरमुकाम तमघासमा पुग्दा आशा अपाङ्ग केन्द्रले जुन त्यहाँका चाहिँ एउटा दुर्गम गाउँ दूरदराजका अपाङ्गहरूको सेवामा जुन काम गरेको देख्यौँ, हामी त्यसबाट प्रभावित पनि भयौँ र विदेशमा त्यो वास्तवमा व्यक्तिगत सहयोग होइन, यो संस्थागत सहयोग हो र धेरै मान्छेहरूले विदेशमा आफ्नो एउटा रोजीरोटी काटेर पनि नेपालमा परोपकारी भावनाले एउटा सहयोग गर्नुहुन्छ। त्यो पैसा चाहिँ उपयुक्त ठाउँमा पुगोस् र मान्छेको जीवनमा केही रूपान्तरण होस् भनेर हामीले खोज्दा आशा अपाङ्ग केन्द्रले धेरै राम्रो काम गरेको पनि पायौँ। त्यस कारणले हामी त्यससँग जोडिन पुग्यौँ र निरन्तर त्यसमा संस्थागत सहयोग गर्दै आएका छौँ।
हजुर, यो आशा अपाङ्ग केन्द्रमा मात्र तपाईँ इन्भल्भ हुनुहुन्छ कि अन्य केही संस्थाहरूमा पनि, तपाईँ नेपालको अरू केही संस्थामा पनि इन्भल्भ हुनुहुन्छ, के छ यो चाहिँ?
आशा अपाङ्ग केन्द्रमा खास म इन्भल्भ होइन, आशा अपाङ्ग केन्द्रलाई हामीले सहयोग गर्ने हो। तर फर्केर उता जहाँ मेरो कर्मथलो बेलायतमा हेर्दा म विभिन्न सङ्घ संस्थामा आबद्ध छु। म NRN युकेमा पनि कार्यरत रहेँ र अहिले आइसिसीको विभिन्न टास्क फोर्सको सदस्य छु। त्यसबाहेक अब लेखन र साहित्यका कुरा पनि आफ्ना ठाउँमा छन् र त्यहाँका स्थानीय विभिन्न सामुदायिक सङ्घ संस्थाहरूमा कतै कार्य समितिमा, कहीँ सल्लाहकार रहेर, कहीँ के रहेर सामाजिक अभियानमै छु भन्नु पर्यो।
अब यसरी सहयोगहरू जुट्ने क्रममा नै छ कति सङ्घ सङ्गठनहरू बनाएर होइन, उहाँ जस्तै गरेर एउटा डोनेसन दिउँ, केही राम्रो काम गरौँ भनेर सोच्ने व्यक्तिहरूले सहयोग गरिराख्नु भएको छ। कतिको सहज हुन्छ यसरी काम गरिराख्दा, असहज सहज के भइरहेछ अहिले?
त्यस्तो त एकदम असहज भन्ने त छैन होइन। एकदम धेरै व्यक्तित्वहरूले त्यसमा पनि गुल्मी जिल्ला समाज युके त्यसको संस्थापक पहिलाको अध्यक्ष ओम थापा सर अनि अब लगायत सम्पूर्ण टिमहरू हुनुहुन्छ होइन। जुन अब उहाँहरू लगायत र धेरै त अब विदेशकै फन्ड विदेशी नागरिकहरू पनि हुनुहुन्छ। धेरै काम गर्न धेरै सहज छ, तर सस्टेनेबल डोनर नभएको कारणले गर्दाखेरि होइन संस्था कसरी सस्टेन बनाउने भन्ने अनि सस्टेनेबल डोनर कसरी खोज्ने भन्ने कुरा एकदम असहजको रूपमा गइराखेको छ अहिलेको एट the present moment होइन।
सस्टेनेबल डोनरको कुरा आयो यहाँ, जुन उहाँले भन्नुभयो सस्टेनेबल डोनर नभएको कारण अलिकति असहज हुन्छ भन्नुभयो। जसरी तपाईँहरू विदेशमा बसेर आफ्नो घाँस भए पनि काटेर होइन, थोरै थोरै रकम सङ्कलन गरेर भए पनि नेपालमा चाहिँ सहयोगको लागि पठाउनुहुन्छ, यो सस्टेनेबल डोनरकै लागि भनेर चाहिँ के गर्न सकिएला तपाईँको पक्षबाट? के भन्नुहुन्छ?
अब सस्टेनेबिलिटीको कुरा जहाँ आउँछ, दिगोपनाको कुरा गर्दा हामीले वास्तवमा एनआरएन मुभमेन्टमा त्यही भन्छौँ, हामीले विदेशबाट गरेर सहयोगले यो समाजमा रूपान्तरण हुँदैन। त्यो एउटा उदाहरण मात्रै हो, त्यो एउटा मान्छेलाई इन्सपिरेसन के एउटा उत्प्रेरणा कि विदेशबाट पनि गरेका छन्, हामीले पनि गर्नुपर्छ भन्ने भावना नेपालमा पनि जागृत हुनु पर्यो, एउटा कुरा। अर्को कुरा, जबसम्म राज्य संयन्त्रबाट यी कुराहरू हुँदैनन् तबसम्म चाहिँ विदेशबाट आएको सहयोगले मात्रै संस्था चल्न पनि सक्दैन र संस्था चलाएर मात्रै पनि हुँदैन। अपाङ्गताकै कुरा गरौँ, म हिजो बिहान शङ्खमूलबाट चोक के अरे बानेश्वर चोकसम्म हिँडेर आउँदै थिएँ। अब त्यो फुटपाथबाट म हिँड्दैछु, अब त्यहाँ सो मेनी अब्सटेकल, त्यहाँ यति बाधा व्यवधान छ त्यो बाटोमा हिँड्नलाई। हामी एउटा चाहिँ सक्षम मान्छेहरूलाई जोसँग त्यो सक्षमताको कमी छ उनीहरू त्यहाँबाट कसरी हिँड्न सक्छन्, यस्ता कुराहरू छन् नि, राज्य संयन्त्रबाट हेरिएका छैनन्। त्यस कारणले संस्था चलाउने कुरा दिगोपनाको कुरा पनि यहीँबाटै हुनुपर्छ। हामी त एउटा भावना मात्रै, एउटा उदाहरण मात्रै हो भनेर भन्छु म त।
अब यो जुन तपाईँले कुराकानी गर्नुभयो बाटोघाटोको, जुन चाहिँ सक्षम व्यक्ति सपाङ्गलाई पनि हिँड्न अप्ठ्यारो हुन्छ, अपाङ्गलाई त झनै धेरै अप्ठ्यारो हुने भयो होइन? कस्तो छ यो विदेशको अवस्था कस्तो छ र नेपालको अवस्था निहाल्दाखेरि चाहिँ तपाईँले के फरक भिन्नता पाउनुभयो?
अब त्यसमा हेर्दा त वास्तवमा हामीलाई त अब जस्तो धुलो माटो धुवाँ जे भए पनि आफ्नो देश हो, यसकै माया लाग्छ। परदेशको कुरा परै त हो होइन, स्वदेशको कुरा हो। तर तुलना गरेर हेर्ने हो भने साँच्चैकै भौतिक विकासलाई तुलना गरेर हेर्ने हो भने त आकाश पातालकै कुरा छ नि। अब सडकको कुरा हेरौँ, अपाङ्ग मैत्री बाटोहरूको कुरा हेरौँ, फुटपाथको कुरा हेरौँ होइन। अब विदेशको त हामीले कसरी एक्सप्लेन गर्ने कि अपाङ्गहरू त्यहाँ अपाङ्ग हुन् कि होइनन्, हामीले छुट्याउनै सक्दैनौँ। उनीहरू सपिङ जान्छन्, उनीहरू आफ्नो एउटा चाहिँ बग्गीमा बसेर बाटोमा देशैभरि कुनै पनि ठाउँमा कहीँ उनीहरूलाई उक्लिन नमिल्ने ढिक कहीँ पनि छैन। बाटोबाट फुटपाथमा जाँदाखेरि त्यो संरचना त्यहाँ बनेको छ पहिल्यैदेखि होइन। त्यस कारणले भौतिक रूपमा उनीहरूलाई त्यो सजिलो छ। अर्को कुरा राज्यले हेर्ने कुरा, सामाजिक सुरक्षाका कुरा आदि इत्यादिबाट पनि उनीहरू सुरक्षित छन्। यहाँ त भने नि अघि नै हामी गर्न सक्ने अथवा चाहिँ सक्षम मान्छेहरूलाई त अप्ठ्यारो छ भने अलिकति दूरदराजका अपाङ्गहरूको कथा त कहाली लाग्दो छ नि। त्यस कारणले फरक चाहिँ एकदम धेरै अन्तर छ।
अब यहाँ पनि धेरै देश विदेशहरू घुमिराख्नुहुन्छ, तपाईँले के फरक पाउनुभयो? तपाईँ आफै पनि एउटा अपाङ्ग भएको कारणले गर्दाखेरि तपाईँ ट्राभल गर्दाखेरि होइन, हरेक कुरामा नेपालमा बस्दा अथवा विदेशमा बस्दाखेरि तपाईँले पाउनुभएको भिन्नता, सहजता, असहजता के पाउनुभयो?
हुन त एसियन कन्ट्रीमा नेपाल मात्र नभएर अस्ति भर्खर म थाइल्यान्ड पनि गएँ होइन। जस्तै युरोपको कुरामा त धेरै आकाश पतालकै फरक छ। हामी त जुन युरोपमा जसरी म्यानेजमेन्टको हिसाबले हेर्दाखेरि सिस्टम छ, अपाङ्गता मैले त्यहाँ बाटोमा कोही पनि अपाङ्गता देखिनँ। अपाङ्गता भएको व्यक्तिलाई पनि एकदमै त्यो अपाङ्गता महसुस नगराउने, कुनै नगराउने खालको संरचना होइन। अनि अब मेरो दुईवटा खुट्टा छैन, तर मैले I can drive the car everything होइन, can do myself, त्यस्तो छ उहाँ। अनि बाटोघाटो सबैभन्दा हामीलाई चाहिने त भौतिक संरचना त हो नि होइन, त्यो सबै कुरा सिस्टममा छ। त्यसले चाहिँ कोही कसैलाई पनि डिसेबिलिटीको फिल हुँदैन। जस्तै अस्ति म थाइल्यान्ड गएँ, एउटा एक्सपिरियन्स हुन त नोबडी अब डिसेबिलिटीमा त त्यही पनि जुन हामी एसियाको मान्छे नेपालको, त्यही पनि हामी अझै नेपालमा हाम्रो त न समुद्र छ होइन, न रिभर्स छ, तर हामी त्यस्तो स्विमिङ पनि त एक्सपर्ट होइन होइन। यसपालि मैले चाहिँ स्विमिङमा स्नोक्लिङसम्म गरेँ, स्विमिङ चाहिँ पर्फेक्ट गर्न सक्छु होइन। तर पनि मेरो दुइटै खुट्टा नभएको कारणले गर्दाखेरि त्यहाँको बोट जुन स्पिड बोट भन्ने हुन्छ होइन, अनि त्यो स्पिड बोटमा कौसिरेन भन्ने चाहिँ त्यहाँको नेसनल पार्क, अनि त्यहाँ जान थालेको, त्यहाँको त्यो बोटको मान्छेले नै पिकअप गर्नु भएन, किनभने उहाँ चाहिँ डिसेबल हुनुहुन्छ। पहिला त उहाँ यस्तो ट्राभल एजेन्सीबाट त्यो बुकिङ गर्नुपर्छ नि होइन। अनि म चाहिँ दुइटा खुट्टा नलाइकन अनि स्कुटरमा मेरो साथी हुनुहुन्छ जर्मनको होइन, अब I can say like a boyfriend many years भइसक्यो होइन, तर उहाँले मलाई स्कुटरमा लिएर जानुभएको थियो। अनि जाँदाखेरि मलाई त्यो ट्राभल एजेन्सीबाट उसको दुइटा खुट्टा छैन के गर्ने भन्दाखेरि त्यस्तो डिसेबललाई चाहिँ एक्सेप्ट नगर्ने भन्यो। अनि हामीले त्यो क्यान्सल गऱ्यो। अनि अर्कोचोटि हामी चाहिँ सिधै त्यो कम्पनीको जुन गाहो भन्ने मिस्टर गाहो रहेछ होइन, उसको घरमा गएर गाहो चाहिँ सिप ड्राइभ सिप सेल्स गर्ने होइन, सेलिङ भन्छ, सेलिङ the boat होइन, who drive the boat specially. त्यहाँपछि उहाँले गर्न सक्नुहुन्छ भने होइन। अनि सबै उहाँ गएर म बोट सोट चढेँ, अनि स्विमिङ गरेँ, एउटा बोटबाट अर्कोमा जाने सबै मैले खुट्टा खोलेर गरेको देखेपछि ए डिसेबललाई त हामीले यस्तो गर्नु चाहिँ राम्रो रहेछ, उहाँहरूले पनि गर्न सक्दा रहेछन् भनेर उहाँहरूले छुट्टै मिटिङ राखेर अब आउने जुन बोटिङ गर्ने क्रममा चाहिँ अपाङ्गता भएका व्यक्तिलाई पनि उहाँलाई इन्भल्भ गराउने होइन, त्यस्तो कुराहरू थाइल्यान्ड जस्तो कन्ट्रीमा पनि भयो भनेपछि हामी अपाङ्गता भएको व्यक्तिलाई एसियामा चाहिँ अलि डिस्क्रिमिनेट नै रहेछौँ जस्तो लाग्यो मलाई होइन। तर त्यसमा त नेपाल एकदमै पछाडि छ, नेपालमा त अब धेरै गाह्रो छ होइन।
तपाईँको एक्सपिरियन्स अनुसार चाहिँ नेपालमा चाहिँ कस्तो व्यवहार भएको तपाईँले पाउनु भएको छ? तपाईँ आफैलाई पनि परेको होला कतिपय अवस्थामा।
नेपालमा त सबैभन्दा सोचाइ नै एकदम न्यारो सोचाइ छ होइन। अब अझै पनि अपाङ्गता भएका व्यक्तिले धेरै कामहरू गर्न सक्नुहुन्न भन्ने, अनि घरमै राख्ने होइन, भेडा बाख्राको तुलनामा त्यसरी नै भित्रै कोचिएर रहनु भएको छ। त्यसमा पनि हाम्रो नेपाल सरकारले चाहिँ जुन बजेटिङको कुराहरू भयो, संरचनाको कुराहरू मैले धेरै घरिघरि पनि उठाउने गर्छु। अब त्यसमा एकदम न्यून बजेट छ, अनि जब नेपाल सरकारले नै राम्रोसँग हामीलाई केयर हुन्न त अनि अरू जहिलेसुकै अरू दात्री संस्थासँग डिपेन्ड हुँदाखेरि हामी अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गताकै लागि रिसोर्स जुटाउन एकदम गाह्रो छ।
तपाईँहरूकै कुराकानी जोड्न चाहेँ मैले, तपाईँहरूको भेट चाहिँ कसरी भयो?
म त्यही हाम्रो के अरे गुल्मी जिल्ला समाज युकेको एउटा डोनेसन लिएर सायद 2013मा हो क्यारे गुल्मी जिल्लाको सदरमुकाम तम्घास पुगेको थिएँ। पहिलोपटक भेटेको त्यही नै हो। त्यसभन्दा अगाडिको भेट त हाम्रो कम्युनिकेसन त भइ नै रहेको थियो संस्थागत रूपमा, त्यसरी नै पहिलो भेट भएको थियो।
त्यसपछि निरन्तर तपाईँ चाहिँ त्यो केन्द्रलाई सहयोग गर्दै आउनुभएको छ।
हजुर, आशा अपाङ्ग केन्द्र वास्तवमा गुल्मी जिल्लामा छ, तर त्यसले चाहिँ त्यो जिल्लामा मात्रै सीमित गरेको छैन। अहिलेसम्म 7-8 हजारभन्दा बढी अपाङ्गहरूले त्यहाँबाट उपचार पाइसकेका छन् र गुल्मी जिल्ला लगायत तपाईँको पहिलाको उसमा लुम्बिनी अञ्चलकै सबै जिल्लाहरूबाट, छिमेकी ठाउँहरूबाट पनि त्यहाँ चाहिँ बिरामीहरू आउने उपचारको लागि, अनि संस्थाले आफैले पनि शिविरहरू लिएर जो आउन सक्दैनन् उनीहरूको घर गाउँ टोलसम्म पनि पुग्ने गरेको हुनाले अब त्यो संस्थागत रूपमा त्यसको प्रभावकारिता राम्रो छ भन्ने लाग्छ।
अब जुन अपाङ्गताहरूलाई गरिने व्यवहार जुन उहाँले पनि भन्नुभयो, एउटा थाइल्यान्ड जस्तो देशमा पनि यसरी चाहिँ व्यवहार गरिँदो रहेछ है, अलिकति डिसेबल नै हो भन्ने खालको हुन्छ त्यो मेन्टालिटी बनाएर, तपाईँले चाहिँ त्यस्तो कतिको पाउनु भएको छ?
अब नेपालमा केही हदसम्म फेरिँदो पनि छ होइन, अलिकति चेतनाको कुरा पनि हो कि अपाङ्गहरूलाई पनि एउटा चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने। अब अघि पछाडि फर्केर हेर्दा केही चाहिँ बिचरा भन्ने पनि थियो होइन, तर वास्तवमा अब त्यो चेतना बदलिँदो त छ, तर चेतना बदलिएर मात्रै भएन। सबै कुरा उनीहरूले पाउने सेवा सुविधा, उनीहरूले पाउने सामाजिक सुरक्षा, उनीहरूले पाउने भौतिक सुविधा, यी आदि इत्यादि कुराहरू जबसम्म बन्दैनन् रेस्पेक्टले मात्रै पनि त पुग्ने ठाउँ रहेन होइन। तर बदलिँदो छ पहिलाको तुलनामा, तर पनि धेरै अपमान सहेर, धेरै दुःख सहेर यो जीवनमा आफ्नो भोग्नुपर्ने पीडाको कथा त उनीहरूले बोकेकै छन् नि होइन, बाहिर जसले जे जस्तो देखे पनि अब त्यसलाई बोध गर्न सक्ने हो भने उनीहरू धेरै पीडामा छन्।
अब जुन यो तपाईँ एनआरएनमा पनि हुनुहुन्छ होइन, त्यसैले मैले चाहिँ यो प्रश्न राख्न चाहेँ। अहिले नेपालमा जुन एउटा एकदमै विवादित बनेको कुरा छ, धुर्मु सुन्तली फाउन्डेसन मार्फत चाहिँ यो रङ्गशाला बनाउने भन्ने कुरा, तपाईँहरूले घाँस काटेर सहयोगको लागि जस्तो यो आशा अपाङ्ग केन्द्र छ त्यसलाई सहयोग गर्नुहुन्छ, जुन अहिले यो रङ्गशाला बनाउने कुरा छ यसमा चाहिँ अलिकति विवादित बनेको छ, बरु हामी यस्तो केन्द्रहरूलाई सहयोग गर्छौँ होइन, अन्य कुराहरूलाई सहयोग गर्छौँ, तर यो रङ्गशाला बनाउनु भनेको सरकारको कुरा हो, हामी चाहिँ सहयोग गर्दैनौँ भन्ने खालको धेरै विदेशी नेपाली नागरिकहरूले भनिरहेको अवस्थामा तपाईँको विचारमा चाहिँ के लाग्छ, तपाईँलाई यो कुरामा चाहिँ के भन्नुहुन्छ आफ्नो विचार?
होइन, यही कुरा जोडिन आउँछ कि सबै कुरा वास्तवमा भन्ने हो भने अब रहन त रङ्गशाला मात्रै होइन, रङ्गशाला पनि सरकारले नै बनाउनु पर्थ्यो, त्यो बनाउन सक्नु पर्थ्यो।
हजुर हजुर,
एउटा राष्ट्रिय पहिचानका एउटा धरोहरहरू त कमसेकम सरकारले होइन एउटा हाम्रो देशको पहिचानको रूपमा पनि त त्यो रहनुपर्छ, त्यस कारणले सरकारले नै बनाउन सक्नु पर्थ्यो। अब यी कुराहरू सबै ठाउँमा जोडिन आउँछन्। यी चाहिँ मानवीय सेवाका कुराहरू पनि सरकारले गर्न पर्ने हो, राज्य संयन्त्रबाट त्यो भएको छैन। त्यस कारणले त्यो नभइसकेपछि चाहे स्वदेशबाट चाहे विदेशबाट विभिन्न अभियानहरू आएर अब यी कार्यक्रमहरू अगाडि बढेका पनि छन्। त्यस कारणले अब यो बन्न लागेको गर्न लागेको कुरामा हामी नकारात्मक त नभइहालौँ होला होइन, तर सरकारले गरेको भए त धेरै राम्रो हुन्थ्यो।
तपाईँ चाहिँ के भन्नुहुन्छ, जसरी यो रङ्गशाला बनाउने कुराहरूमा विवादित भइरहेको छ, अपाङ्ग आशा केन्द्रहरूमा, आशा अपाङ्ग सरी केन्द्रहरूमा चाहिँ बरु सहयोग भएको भए हुन्थ्यो, यसमा चाहिँ बरु हामीलाई दिगो डोनर मिल्थ्यो भन्ने खालको जुन कुरा तपाईँले अहिले पनि गर्नुभएको थियो, त्यस्तो हुन्थ्यो भने के सोच्नु भएको छ यो कुरामा?
होइन, यस्तो कुरा त मैले भन्न सक्दिनँ, किनभने रङ्गशाला भनेको पनि त अनि हाम्रो देशको पहिचान हो होइन, त्यो पनि हुनुपर्छ।
जस्तै अपाङ्गता भनेको छुट्टै सेपरेट पाटो छ होइन, हामीले अपाङ्गताको क्षेत्रमा काम गर्छौँ। हाम्रो जस्तो संस्था अथवा अपाङ्गता भएका सङ्घ संस्थाहरू जुन जस्तै अलिकति इन्डिपेन्डेन्ट खालका संस्थाहरूलाई चाहिँ नेपाल सरकार अथवा सबैको सहयोग भयो भने चलाउन अथवा दिगो रूपमा त्यहाँ बस्ने अपाङ्गताहरूले पनि रोजगारका कुरा र आवासीय कुराहरूमा सहज हुन्थ्यो। र रङ्गशाला त this is proud होइन, हाम्रो नेपाल हो, हामीले चाहिँ नेपालमा बन्न लागेका संरचनाहरू राम्रो होस् बनोस् भन्ने त शुभकामना।
तर पनि सरकारले बनाउने कार्य किन जनताकै पैसा काटेर बनाउनु पर्ने, हामीले कर तिर्छौँ भन्ने कुराहरू उठिरहेको छन् नि।
त्यो त अब नेपाल सरकारले जान्नुपर्ने कुरा हो, नेपाल सरकारले गरेको भए त धेरै राम्रो हुन्थ्यो नि। सबै कुरा त सरकारबाट थ्रु, जस्तै जे कुरा होस्, मैले मेरो आशा अपाङ्ग केन्द्र पनि त्यस्तो संस्था जस्तो धेरै सङ्घ संस्थाहरू छन्, यस्तो कुराहरूमा पनि सरकारले डाइरेक्ट अलिकति लगानीदेखि लिएर उहाँहरूको भिजन होइन, त्यहाँ गएर सहयोग गरिदिने, हेरिदिने, हेरविचारका कुराहरूमा पनि सपोर्ट होस् भन्ने अब मलाई पनि त लाग्छ। भनेपछि रङ्गशाला जस्तो कुरा त सरकारकै दायित्व त हो नि होइन।
हजुर, अब यो जुन आशा अपाङ्ग केन्द्र छ यसमा चाहिँ सरकारले के गरिदियो जस्तो लाग्छ तपाईँलाई? यसकै भलोको लागि चाहिँ के गर्छ जस्तो लाग्छ?
आशा अपाङ्गको लागि सबैभन्दा त हाम्रो संस्था एकदम विकट ठाउँमा छ।
हजुर,
अब जस्तै त्यहाँबाट इलेक्टेड भएको मन्त्रीहरू, जस्तै अब हाम्रो त अहिलेको गोकर्ण विष्ट पनि हो होइन, अब उहाँ जस्तो व्यक्तित्वहरू पनि सिधै गएर सहयोगको, अब जस्तै प्रदीप ग्यावलीहरू हुनुहुन्छ, जस्तै धेरै नै अब राजनीतिक दलहरू गुल्मीकै हुनुहुन्छ होइन। पहिला हाम्रो चन्द्र भण्डारी सरले त सपोर्ट गर्नुहुन्थ्यो, तर उहाँहरू इलेक्टेड भएपछि एटलिस्ट उहाँ गएर भिजिट गरेर त्यहाँको समस्याको रूपमादेखि सरकारको डाइरेक्ट अब आर्थिकमा पनि सहयोग होस् भन्न चाहन्छु।
जति पनि दर्शकहरूले यतिखेर हेरिराख्नु भएको छ, यो केन्द्रलाई चाहिँ म पनि सहयोग गर्छु है, मेरो पनि सहयोगी हात अगाडि बढाउन चाहन्छु भन्नेहरूलाई चाहिँ कसरी कन्ट्याक्ट इन्फर्मेसन के छ, कसरी माध्यम छ?
सबैभन्दा त हाम्रो आशा अपाङ्ग केन्द्रको वेबसाइट पनि छ होइन। अब मैले पहिला पनि भनेको छु HOPECENTRENEPALNepal.org। अनि त्यसमा गएपछि होइन डोनेसन भन्ने पनि छ र त्यहाँ हाम्रो त्यहाँ अब इमेल आइडी छ मेरो, अथवा हामी सबै हुन्छौँ त्यहाँ। अनि हाम्रो सिधै आशा अपाङ्गको खाता छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा 1006 खाता नम्बर हो, जुन चल्ती खाता होइन। अनि त्यसमा सहयोग गरेर त्यसमा सहयोग गर्न सक्नुहुन्छ र डाइरेक्ट अब आशा अपाङ्गको कर्मचारी लगायत बोर्ड मेम्बर जो जति हुनुहुन्छ जुन वेबसाइट मार्फत उहाँहरूले हेरेर अनि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
अन्तिममा छुटेका कुरा केही छन्?
केही छैन, अब तपाईँहरूले समय दिनुभयो यसको लागि धेरै धन्यवाद छ। दर्शकहरूले पनि हेर्नुहोला। अब म हजुरले अघि नयाँ मान्छे भन्नुभयो, मेरो नाम फणिन्द्र भट्टराई हो, नेपालमा मेरो घर गुल्मी हो। त्यस कारणले चाहिँ अब हामीले पनि केही सामाजिक अभियान गरौँ, विदेशबाट पनि मातृभूमिलाई सहयोग गरौँ भन्ने एउटा भावना बोकेर आएको कुरा छ। यहाँको मान्छेहरूले पनि सबैले एउटा सामाजिक भावना, परोपकारी भावना राखिदिनु होला भन्ने हो। त्यहाँभन्दा बढी के भन्नु छ र? धन्यवाद छ।
एउटा प्रश्न मलाई अन्तिममा लगाइहाल्यो, तपाईँ बेलायतमा बस्नुहुन्छ होइन, विदेशमा बसेर पनि देशको सेवा गरिराख्दाखेरि चाहिँ कहिलेकाहीँ नेपालमै बसेर गरेको भए हुन्थ्यो देशको माया हुनेले भन्ने खालको प्रश्नहरू चाहिँ तपाईँलाई कतिको आउँछ?
अब म आफूलाई पनि त्यो प्रश्न उठ्छ वास्तवमा, जुन अब परिवेशमा म विदेशी अहिले आएर मैले हेर्छु केही अवसरहरू बढेका पनि छन् नेपालमा गर्नलाई। त्यस कारणले मान्छे एउटा परिस्थितिको दास हो होइन। त्यस कारणले मान्छेले कुनै देशलाई द्रोह गरेर अथवा देशलाई घात गरेर, देशलाई कहिले चाहिँ सरापेर अथवा म यहाँ बस्न काम छैन भनेर विदेश कोही पनि हिँडेको छैन होइन। विदेश परिस्थितिले गर्दा हिँडेको छ, तर विदेशमा तपाईँको तन भए पनि मन नेपालमै छ होइन हर बखत। त्यस कारणले हामीले उहाँ बसेर पनि केही गर्न सक्छौँ भनेर गरिराखेका छौँ। अन्ततोगत्वा हामी धेरै एनआरएनहरू चाहिँ अहिले यो अभियानमा पनि हुनुहुन्छ, नेपालै फर्केर केही गर्ने, लगानी गर्ने, व्यवसाय गर्ने, समाजसेवा गर्ने काममा उहाँहरू पनि खटिराख्नु भएको छ। सायद समयले भाग्यले साथ दियो भने हामी पनि त्यो बाटोमा आउनेछौँ।
ओके, अन्तिममा यहाँको चाहिँ केही छ छुटेको कुराहरू?
सर्वप्रथम त पिएनपी मिडिया तपाईँले टाइम दिनुभयो, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण जस्तै गुल्मी जिल्ला समाज युकेले जस्तो एकदम चासो दिएर आशा अपाङ्गलाई माथि उठाउनुपर्छ, एकदम संस्थालाई अपलिफ्ट गराएर सस्टेनेबल बनाउनुपर्छ भन्ने जुन त्यहाँ रहनु भएको जुन नेपाली स्पेसली गुल्मी जिल्ला समाज युकेको गुल्मीकै व्यक्तित्वहरू बिजनेसम्यानदेखि लिएर एक्स आर्मीहरू, ब्रिटिस आर्मी होइन देखि त्यस्तै सिकायत अरू देशहरूबाट पनि होइन जति सक्दो होस्, किनभने उहाँहरूको एक रुपियाँ धेरै पैसा चाहिएन, थोरै एक रुपियाँको लगानीले पनि हाम्रो आशा अपाङ्गले धेरै धेरै अपाङ्गता भएका व्यक्तिहरूले रोजगार, शिक्षा, स्वास्थ्यमा र त्यहाँ बसेर खानपानमा जुन आवश्यक कुराहरूमा पनि सहयोग पाउनेछन् भन्ने आश लाग्छ। किनभने आशा छ स्पेसल्ली, किनभने नेपाल सरकारले डाइरेक्ट होइन उहाँहरूको राम्रो धेरै पैसा जुन अब न्यून बजेट छुट्टिन्छ नि, यस्तो सङ्घ संस्थाहरू अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अब जुन आर्थिक समृद्धिका कुराहरू लिएर होइन अहिले स्थानीय निर्वाचन सफल भएको छ, त्यसमा पनि अलिकति जुन न्यून बजेट नछुटिएर अलिकति राम्रो खालको अलि ह्युज खालको बजेट छुटियो भने धेरैभन्दा धेरै अपाङ्गता भएका व्यक्तिहरूले राहत पाउँथे। अहिलेको अवस्था कस्तो छ भने धेरै व्यक्तित्वहरू जुन मेरो जिल्ला स्पेसली गुल्मीमा वृद्ध अपाङ्गता बाहेक गाउँको घरमा कोही पनि हुनुहुन्न, सबैको घरमा ताला चापी लागेको छ धेरै जसोकोमा त। तर थोरै जुन रहेको व्यक्तित्वहरूमा पनि महिला, वृद्ध, अपाङ्गता भएको व्यक्तिहरू मात्रै हुनुहुन्छ होइन। अब त्यस्तो खालको अवस्थामा अब उहाँहरूलाई जुन उहाँहरूले गरेको काम आय आर्जनहरू कसरी एक ठाउँबाट अर्को ठाउँसम्म उपयोग गरिदिने, उहाँहरूको दैनिक दिनचर्याहरूलाई कसरी अब मजबुत बनाउने भनेर हाम्रो आशा अपाङ्ग केन्द्र लागिराखेको छ। अहिले पनि हामीले खास त भौतिक संरचनालाई अपाङ्गता मैत्री भौतिक संरचना व्हिलचेयर दिएपछि उहाँहरूको घरमा गएर हामीले त्यस्तो कामहरू गरिराखेका छौँ। अपाङ्गता मैत्री संरचना घर र आँगन एटलिस्ट, र धेरै जुन धेरै त्यो पनि अब उहाँहरूलाई पर्याप्त मात्रामा त छैन। हाम्रो बजेट जम्मा 30 देखि 35 हजार हुन्छ एउटा घरमा होइन, त्यही पनि घर आँगन अनि किचनसम्म जाने, टोइलेट आफै जान सक्ने, अनि घरमा कुखुरा पालनदेखि उहाँहरूको इच्छा के छ त्यस्तो खालकोमा लगानी गरेर हामीले उहाँहरूको जीवनयापन अगाडि उकास्ने प्रयत्न गरिराखेका छौँ। त्यसमा पनि सबैको सपोर्ट हुनेछ। नेपाल सरकारले अझै पनि त्यसमा अलिकति हाम्रो संस्थालाई सहयोग गरेर अझै धेरै अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्न सकौँ भन्ने मेरो दृढ सङ्कल्प।
हस्, दुवैजनालाई धेरै धन्यवाद यहाँहरूलाई।
धन्यवाद, नमस्कार।
Thank you.